मैले लामो समयदेखि मैले फिल गरेको कुरा तपाईँले भन्नुभयो नि अहिले 15%ले मात्र हेरिरहेको छ भन्नुभयो होइन, म्याक्सिमम
हजुर हजुर हजुर। त्यो म्याक्सिमम भने मैले त्यो पनि आँकडा 100% भनेको छैन, 10 भन्दा माथि होइन जस्तो लाग्छ। भएछ भने 15 चाहिँ म्याक्सिमम हो, त्योभन्दा तलै छ।
15 म्याक्सिमम भनेपछि त कति 85%ले त हेरेकै छैन।
छैन।
भनेपछि 85%ले पुरै हेर्ने हो भने अथवा 60ले नै हेर्ने हो भने त कति धेरै हुन्छ,
त्यतिका पनि एकछिन अझ 50ले मात्रै सोच भयो भने पनि हामी त लगभग लगभग बलिउडको बजेटको लगभग बलिउडका नर्मल मुभीहरूको।
कति धेरै माथि पुगिन्छ। हेर्नको लागि हाम्रो नेपालकै 77वटा जिल्लामै भनौँ न, जनताले हेर्न चाहेर पनि हेर्न सक्ने अवस्था छैन।
हजुर हजुर।
77 जिल्लामा फिल्म हल पनि छैन, त्यहाँ पहुँच पनि छैन अहिलेसम्म। अब हाम्रो कर्णालीको जुम्ला छ कि क्या, जुम्ला बाहेक कहीँ फिल्म हल नै छैन कि।
एउटा कुरा भन्छु ल, तपाईँले भन्न लागेपछि मैले बुझिहालेँ।
हजुर
मैले एउटा छायाङ्कन गर्न गएको थियौँ, जस्तो हामी काठमाडौँबाट 3 दिन गाडीमा, त्यसपछि 2 दिन हिँडेर 5 दिन लगाएर सुटिङ गर्न गयौँ होइन।
हजुर हजुर हजुर।
एकदम त्यहाँका जनताहरूले एकदम सपोर्ट पनि गर्नुभयो। उहाँहरूले कुनै कुनै पुराना कपडाहरू हामीलाई दिने, हामीले लगेको काठमाडौँ लगेको उहाँहरूलाई दियौँ, उहाँहरूले हामीलाई दिनुभयो। आफ्नो घरमा पनि काहीँ होटल नभए ठाउँमा सपोर्ट पनि गर्नुभयो होइन। अनि सुटिङ भइरहेछ, 2-3 दिनपछि चाहिँ सर सर यो मुभी चाहिँ युट्युबमा कहिले आउँछ भन्दा, युट्युबमा भन्ने बित्तिकै झझङ्ग हामीलाई त, किनभने पहिला चाहिँ गीत निकालौँ, टिजर निकालौँ, ट्रेलर निकालौँ हलमा भन्ने त्यो दिमागमा त हाम्रो त हल बाहेक त युट्युब त सोचिँदैन नि त सुरुमा त।
हो त, हो त नि, सोचिँदैन। एकैचोटि युट्युब कुरा गर्दा झस्याङ्ग भयो बिचरा।
किन युट्युब भनेको, अनि यहाँ हल छैन नि सर, कहाँ हेर्नु। त्यो बेला अहिले तपाईँले सोधेको क्वेसन मैले त्यो कम्प्लिटै हुन नपाइकन यो भनेको चाहिँ कति। अनि मलाई कस्तो लाग्यो भने जुन ठाउँको पीडा, जुन ठाउँको व्यथा हामीले सिनेमामा देखाउन खोजिरहेको हुन्छौँ, उहाँहरूले नै हेर्न पाउनुहुन्न।
ठिक छ, उहाँले नै हेर्न पाएको
त्यो 3 वर्षपछि हेर्दाखेरि चाहिँ आज गरेको चिज 3 वर्षपछि हेर्दाखेरि त्यति सान्दर्भिक नदेखिन पनि सक्छ कि नहुन सक्छ नि मान्छे।
त्यति इन्ट्रेस्टेड पनि नहोला।
अहिले यो त हामीले डोल्पाको कर्णालीको कुरा गऱ्यौँ होइन, यस्तो धेरैवटा क्षेत्र छ, धेरैवटा ठाउँ छ जहाँ सिनेमा हल नै छैन, त्यहाँ सिनेमा हेर्ने संस्कृतिको विकास नै भएको छैन।